ओहो, आज त बडा शीतल हुने भयो। वाउ, काटेर ए दबाई देख पुरै निस्क्यो भाइ। खरबुजा फ्रिजमा राखेको पुरै बरफ जमेर। हे गाइज, गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई मेरो न्यू भ्लगमा। आज चाहिँ मलाई सन्चो छैन, रुगा लाखा साथीहरू। आज कति दिन भयो, 4-5 दिन भयो हस्पिटलबाट औषधि पनि लिएको, सन्चै भएन। त्यही भएर मेरो भोइस पनि अर्कै लाग्यो होला। अब उठेर नुहाएँ साथीहरू, अब चिया बनाउँदैछु यहाँ। अनि कोकोको लागि त्यहाँ खाना रेडी हुँदैछ। तपाईँहरू के गर्दै हुनुहुन्छ साथीहरू? म चाहिँ चिया बनाउँदैछु। रुगा लाएर हिजै हाल्छु भनेको भिडियो सन्चो नभएर रुगाखोकी यस्तो गर्मीमा हेर्नु, रुगाखोकी लाएर भोइस पनि अर्कै भयो। यस्तै छ आजको। हाम्रो आमाले फेरि कुखुरालाई यहाँ ऊ काट्दै हुनुहुन्छ। म चाहिँ अब चिया बनाएर कोकोलाई खाना दिन पऱ्यो साथीहरू। आज बिहान पानी पर्ला जस्तो अहिले घाम लागेन, सन्चो पनि छैन, त्यही भएर 2-3 दिन भयो नहालेको। अब चाहिँ आज चाहिँ राख्छु भनेर हेर्दैछु, बनाउँदैछु। आज हेर्दै जाऊँ के के हुन्छ आजको भ्लगमा चाहिँ। अनि अब चिया बनाउनु लाग्छु, चिया बनाएर।
आज फेरि हाम्रो चटपटे खाने अरे भदैहरूले, त्यही भएर चटपटे खानको लागि यहाँ काट्दैछ। यो फेरि यसको पुरै निस्क्यो भाइ। खरबुजा फ्रिजमा राखेको पुरै बरफ जमेर। यहाँ प्याज के अरे खुर्सानी कटिङ हुँदैछ। त्यहाँ भदैले बनाएको आजको चटपटे कस्तो हुन्छ, टेस्टी।
खै प्याज
हाम्रो चटपटे गाइजहरू कस्तो भयो? मिठो भयो? म खाएर टेस्ट गर्छु है।
नमिठो भयो भने।
ल तपाईँहरूले पनि खानु।
ताजा खबर चाहिँ आज बुटोलमा पानी परेछ साथीहरू। म पनि एकछिन भिजेर आएँ पानीमा। आज चाहिँ पानी परेछ, गर्मी बहुत थियो। देख्नुभएको छ कि नै पानी आएको? यो छतको पानी आएको। म पनि यहाँ छु, भिजेँ म पनि एकछिन। देख्नु भयो पानी आएछ आज चाहिँ। मलाई सन्चो छैन नि त, खोकी लाखा, त्यही पनि एकछिन चाहिँ भिजेर आएँ नुहाएर। वा, शीतलको महसुस भयो हेर्नु साथीहरू। आज चाहिँ खतरा पानी परेछ यहाँ हाम्रो बुटोलमा, हेर्न सक्नुहुन्छ। आजको ताजा अपडेट। नुहाउन जाने भनेको थियौँ आज स्विमिङ पुल जान्छ भनेर भगवान्जीले पानी बर्साइदिनु भयो साथीहरू। हेर्न सक्नुहुन्छ आजको चाहिँ बढिया पानी परेछ गाइस। म पनि पानीमा भिजेँ, पानीमा नुहाउन पर्यो। हेर्नु, वाउ, हेर्नु मौसम कस्तो खतरा आहा, पानी परेछ, यस्तो भयो पानी। म पनि पानीमा मौसम ल हेर्नु। ओहो, आज त बडा शीतल हुने भयो। वाउ, वर्षो रे मेघा, पानी पर्यो 80,000, पानी पऱ्यो। वाउ गाइजहरू, आज हामी हस्पिटल जान लाग्यौँ। मेरो भदैको हात काटेर यहाँ मन्दिर म जाँदैछौँ। त्यहाँ के अरे यहाँ उमा नसकेर सरकारी हस्पिटल लिएर जान लाख।
पिके जस्तो हेलमेट लाएको छु।
कस्तो हुन्छ पिकेको जस्तो हेलमेट लाख, अब के कस्तो हुन्छ हेरौँ है त। हामी लुम्बिनी हस्पिटल आयौँ साथीहरू। मेरो भदैको भर्खर हात काट्यो सिसाले, त्यही भएर हामी चाहिँ यहाँ हस्पिटलमा टाका लाउन पर्छ अरे। त्यहाँ उमा गएको के भन्छ अरे मेडिकलमा गएको भएन, अनि यहाँ सरकारी हस्पिटल आएको साथीहरू।
मेडिकल गएको भएन।
यहाँ
यहाँ कति राम्रो गार्डन रहेछ।
कति दामी फुलहरू हेर्नु, कति राम्रो फुलहरू हेर्नु। वाउ, लैरह यहाँ हस्पिटल। हामीलाई चाहिँ भित्र जान दिएन, यहाँ टाँका लगाउन साथ। यतातिर हामी यहाँ हस्पिटलमा आएर वेटिङमा छौँ। भदैको फेरि साथीहरू त्यहाँ टाका साका लाउँदाखेरि साँझै भइसकेको थियो। अनि म त भित्र जान पनि डर लाएर अनि ल छिटो गरेर त्यो अन्टी पनि गएको थियो नि त, त्यसको अन्टीहरू पनि, अनि उनीहरूले लिएर आयो। म चाहिँ बाहिरै बसिरहेको थिएँ। मलाई फेरि यस्तो घाउसाउ हेर्न पनि मलाई डर लाग्छ क्या, त्यही भएर एक्सरे सेक्सरे सबै सिसाहरू भित्र गढेछ कि भनेर एक्सरे। हामी भर्खर हस्पिटलबाट आयौँ साथीहरू। यो यसको हात सिसाले काटेर, खै हात देखा त कस्तो भयो यहाँ यस्तो काटेर यही दबाई देख। यो लगाउने मलम हो यो।
ड्रेसिङ गर्दाखेरि लगाउने।
यो खाने त लेखिदिएछ कि नै, अहिले खाना खाएर खाने हो कि के गर्ने हो? हात चाहिँ यहाँ औँलामा यहाँ यो हो कि यो हो, यही होला कि यो, ए यो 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 ए यो
यताको छाला।
त्यहाँको काटेको। यसलाई भर्खर हस्पिटल लिएर आयौँ साथीहरू।
यत्रो खुन गयो हामी यत्रो डल्ला थियो
आज चाहिँ डल्ला भएको थियो, तर त्यत्रो टाँका लगाउँदा पनि अया पनि भनेन मेरो भदै।
देखेको थिएन।
म त डराएर म भित्र पनि गइएन। भर्खर हस्पिटलबाट आयौँ साथीहरू। भदैको यहाँ सिसाले गिलासको उसले काटेर। ए ल दबाई खा अब।
टाइम खालि के के उनीहरू फेरि अक्षरै बुझ्दैन क्या फेरि।
पानी परेछ साथीहरू, त्यही भएर यी भित्रै चिया खाँदै बस्दै गरेछौँ। चिया खाने बेला भइसक्यो। आजको भ्लग चाहिँ यति नै हो। हाम्रो को पनि कसलाई देखेर कराएर गए, हामीले चिया खान लायौँ। बाहिर पानी परिरहेछ, त्यही भएर यहीँ बसेर चिया खाँदैछौँ। दिदी बहिनी म फेरि यहाँ अडेस लाएर बसेको छु गाई। अब आजको भ्लग यति नै, अर्को भ्लगमा फेरि भेटौँला। आजको भ्लग चाहिँ छोटो भयो होला, पानी परेर कोही जानै पाइएन साथीहरू। नेक्स्ट भ्लगमा फेरि भेटौँला, बाई। यी हाम्रो।